असुली पनि भएको छैन के सर संस्थान।
असुली किन नहुने? उहाँसँग रसिद छ, रसिद छ। यो रसिद के हो? यो रसिद के हो?
उहाँको सर्वोच्चमा मुद्दा जाँदा 5 वर्षका हुँदा के म 5 वर्षसम्म उहाँको मुद्दाको लागि म धाउने त त्यसो भएदेखि?
यो के हो? यो के हो? यो त 25,000 मध्ये तपाईँको भागमा कति पर्छ?
खोइ सर त्यो
5,000 तपाईँको भागमा आउने थियो कि थिएन?
कहाँ आउने सर? कहिले त्यस्तो हजुर, कहाँ आउने?
खल्तीमा? खल्तीमा आउने भनेको।
आउँदैन।
खल्तीमा त नि
आउँदैन के, त्यस्तो हुँदै हुन्थेन उहाँसित।
कर्मचारीले घुस खाने अनि बिल घटाइनु मिल्ने रहेछ, सफ्टवेयर नै एडिट गर्न मिल्दो रहेछ।
म यो गर्दाखेरि उहाँको कर्मचारी समातिएर कारबाहीमा परे जस्तो व्यवहार देखाउनु भयो उहाँले।
74,000 आउँदाखेरि तपाईँले मिटर रिडिङ गरे होइन?
थिइनँ म त्यसमा।
सरलाई कस्तो लागिरहेछ? रिस उठिरहेछ, खुसी लागिरहेछ, दिक्क भइरहेछ, औडा भइरहेछ, कस्तो भइरहेछ सर?
हामी अब जुन घटना घट्यो
त्यो अहिलेसम्म हामीले
उहाँले पैसा तिर्नु छ कि छैन भन्ने कुरा तपाईँ बताउन सक्नुहुन्न यसको मतलब?
सक्दिनँ सर, पैसा तिर्नुपर्ने हुन नि सक्छ अथवा नहुन पनि सक्छ।
त कोही पनि कर्मचारीले हाकिमलाई पैसा नबुझाइकन घुस खाने कामै गर्दैनन् भन्ने खालको बुझाइ पनि छ। सरलाई पनि त्यो हिस्सा आउँथ्यो?
यो तपाईँले यो प्रश्न गर्नुभयो।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। कार्यक्रमको गएको श्रृङ्खलामा हामीले नेपाल खानेपानी संस्थान पोखरा कार्यालयका एकजना कृष्णहरि वाग्ले नाम गरेका कर्मचारी सेवाग्राहीसँग 25,000 रुपियाँ घुस लिँदा लिँदै रङ्गे हात पक्राउ परेको विषय देखाएका थियौँ। कार्यक्रमको सोही श्रृङ्खलामा ती कर्मचारीले त्यो पैसा आफ्नो लागि मात्र नभइकन अरू कर्मचारीहरूलाई पनि बाँड्नुपर्ने भन्दै सेवाग्राहीसँग डिल गरेका थिए। उनले त्यो 1 लाख रुपियाँभन्दा बढी पैसा मिलाउनु पर्ने छ, एउटाको भागमा 5-5 हजार रुपियाँ पनि परेन भने के काम गर्नु भनेर केटाहरूले भनेका छन् भनेर 5 जना जति केटाहरूलाई अथवा खानेपानी संस्थानका कर्मचारीहरूलाई त्यो पैसा बाँड्नुपर्ने भन्दै सेवाग्राहीसँग उनले घुस मागेका थिए।
3500 भनेको केटाहरूले के अरे 40 भन्थे, मिलाएर गर्दाखेरि 3500 गर्नु त, नत्र त के काम गर्ने, 1 लाख रुपियाँ मिलाउनु छ यार भन्दै 6 जना केटा छन् होइन।
हजुर।
पोस्टिङ गर्ने, रिडिङ गर्ने, अनि त्यो बिल मिलाउने सबै थोक गरेर 6 जना केटा छन्।
हजुर।
5-5 हजार नपाए त कि 1 लाख रुपियाँ मिलाउनु त भन्ने कुरा गरेका थिएँ होइन।
हजुर हजुर।
तपाईँले ल्याएर मलाई कतै खुस्सो भेटेर दिनु।
हजुर हजुर।
त्यसरी 5-5 हजार रुपियाँ बाँडीचुँडी खाने खानेपानी संस्थानका अरू 4-5 जना कर्मचारी चाहिँ को को हुन्, ती कर्मचारीहरूको खोजी आजको कार्यक्रममा हामी गर्दैछौँ। त्योभन्दा पनि अत्यन्तै महत्त्वपूर्ण विषय अर्को छ। ती सेवाग्राहीको घरमा खानेपानी संस्थानबाट एक महिनामा प्रति महिना 110 रुपियाँको पानीको बिल आउने गर्दथ्यो। तर एउटा महिना अचम्मै भयो, 74,000को पानीको बिल आयो। अब एउटा परिवारले एकै महिनामा त्यत्रो पानी त प्रयोग गर्ने कुरै भएन, कमजोर मुटु भएका मानिसहरू ढल्दैनन् त्यत्रो बिल पठाइदिँदा। अनि लौने यो के भयो भनेर उनी खानेपानी संस्थानमा आउँछन्। खानेपानी संस्थानमा आएपछि ती कर्मचारीले भन्छन् यो त जरिवाना गरेर सबै सबै गर्दाखेरि त 1,11,000 हुन्छ तिर्नुपर्ने भनेर भन्छन्। त्यसपछि यो पैसा नतिर्ने हो भने चाहिँ मलाई 25,000 दिएपछि म यो मिलाइदिन्छु, अरू केटाहरूलाई कर्मचारीहरूलाई पनि दिनुपर्छ, सबैलाई बाँड्दाखेरि 25,000 रुपियाँ एकमुष्ट दिएपछि यो पैसा तिर्नु पर्दैन, म मिलाइदिन्छु भनेर त्यसरी घुसको डिल हुन्छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, के ती कर्मचारीले भनेको जस्तै सरकारी रेकर्डमै भएको दस्तुर जो सेवाग्राहीले संस्थान मार्फत सरकारलाई तिर्नुपर्ने दस्तुर हो, त्यो दस्तुर रेकर्डबाट नै मेटिदिन सक्छन्, रेकर्डबाट नै उडाइदिन सक्छन्? त्यो सम्भव छ? त्यो सम्भव रहेछ। अब सोच्नुहोस्, खानेपानी संस्थानका कर्मचारीहरूले अहिलेसम्म कतिजनाको बिल मिलाइदिने नाममा कति पैसा भ्रष्टाचार गरे होलान्। भ्रष्टाचार गरे घुस खाए मात्रै नभनौँ न, खानेपानी संस्थानमा कोही मान्छे छन् भने त्यो सरकारी रेकर्ड नै तलमाथि हुन्छ। सरकारी रेकर्ड त्यो सफ्टवेयरबाट, त्यो कम्प्युटरबाट, त्यो सिस्टमबाटै हटाइदिन मिल्छ। कसैले बिल नतिरिकन तिरेको बनाइदिन मिल्छ भने अहिलेसम्म खानेपानी संस्थानमा के के भएको होला तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। जम्मा 1885 रुपियाँ सेवाग्राहीबाट लिएर 1,11,000 रुपियाँ तिर्नुपर्ने रकम नै मेटिएको छ अहिले खानेपानी संस्थानमा। यो के हो? अर्को महत्त्वपूर्ण विषय, जुन सेवाग्राही जुन समस्या लिएर खानेपानी संस्थानमा पुगेका थिए, उनको समस्याको समाधान अहिलेसम्म भएको छैन। बरु उनलाई खानेपानी संस्थानका कर्मचारीले तिमीले गर्दा हाम्रो साथी कर्मचारी थुनियो, पक्राउ पर्यो भनेर उनलाई त्यो किसिमको व्यवहार गरिरहेका छन्। सरल किसिमको व्यवहार कर्मचारीले गरिरहेका छैनन्। खानेपानी संस्थानले अहिले ती सेवाग्राहीले खासमा खानेपानी संस्थानलाई अब पैसा तिर्नुपर्ने छ कि छैन, छ भने कति छ भन्ने कुराको जवाफै दिन सक्दैन।
उनको मिटर बिग्रिएको थियो कि थिएन भन्ने कुराको पनि खानेपानी संस्थानसँग जवाब छैन। यो के हो? खानेपानी संस्थानबाट आजको यो खास कार्यक्रम हेर्नुहोस्। त्यसो नेपाल खानेपानी संस्थान इकाइ कार्यालय बिन्दवासिनी पोखरामा हामी आइपुगेका छौँ। एम प्रसाद भट्टराई उहाँ सेवाग्राही हुनुहुन्छ। जुन समस्या लिएर त उहाँ यो कार्यालयमा आउनुभएको थियो, त्यो समस्या अहिलेसम्म उहाँको समाधान भएको छैन। जुन समस्या थियो उहाँको मिटर बिग्रिएको छ कि छैन भन्ने कुरामा अहिलेसम्म यकिन गर्न सकेको छैन कार्यालयले। अनि उहाँले यो कार्यालयले खास पैसा दिनुपर्ने छ कि छैन, उहाँसँग एउटा रसिद छ, प्लिज एकचोटि देखाउनुहोस्, यहाँ नजिकै छ भने। उहाँसँग एउटा रसिद छ, त्यो रसिद अनुसार उहाँले खानेपानी संस्थानलाई तिर्नुपर्ने सबै पैसा बुझाइसक्नु भएको छ। यो रसिद छ उहाँले बुझाउनु भएको। यो भनेको चाहिँ यो रसिद भनेको तिनै कर्मचारी जो अहिले अख्तियारको फन्दामा छन्, अख्तियारको कस्टडीमा छन्, तिनै कर्मचारीलाई बुझाएको पैसा हो र उनले नै रसिद काटेका थिए यो। तर खानेपानी संस्थानलाई यो थाहा छैन कि उहाँले तिर्नुपर्ने खासमा हो कि होइन। रसिद त छ, उहाँले खानेपानी संस्थानले यदि तपाईँले तिर्नुपर्छ भनेर भन्यो भने हेर यो चाहिँ के हो भनेर यो रसिद देखाउन सक्नुहुन्छ। तर खानेपानी संस्थान अहिलेसम्म न तिर्नुपर्छ भनेर भन्न सक्छ, न तिर्नु छैन भनेर भन्न सक्छ। उहाँको मिटर बिग्रिएको छ कि छैन भन्न पनि भन्न सक्दैन। यो इकाइ कार्यालय हो दर्शकवृन्द, यो इकाइ कार्यालय पछाडि हामी यो पोखराको मुख्य कार्यालय, खानेपानी संस्थानको मुख्य कार्यालय जुन छ त्यहाँसम्म पुगेर खानेपानी संस्थानका हाकिमसँग यो प्रश्न गर्नु छ। मुख्य कुरा चाहिँ खानेपानी संस्थानको सिस्टममा अथवा खानेपानी संस्थानले जसरी पैसा उठाउने गर्दछ त्यसमा जुन खालको एरर छ, कर्मचारीले चाह्यो भने रकम घटाइदिने नत्र बढाइदिने जुन खालको मनपरी छ, यो कहिलेसम्म यसरी जनता कहिलेसम्म ठगिने? उहाँ अहिले एकजना सेवाग्राहीको विषय मात्र होइन, समग्र सेवाग्राहीहरू, समग्र पोखरेलीहरू यसरी खानेपानी संस्थानबाट ठगिरहेका छन्। यो कहिले अन्त्य हुन्छ, यो प्रश्न गर्नु छ।
अन्यथा चाहिँ केही चाहिँ मिटर रिडरले त्यो अङ्क गलत ल्याएको केसमा मात्रै यस्तो भएको।
1809 चाहिँ यहाँ हुँदैन, त्यही टिपेर लिएर आइन्थ्यो भदौ असोजतिर जान थाल्यो।
त्यो जहिले थाहा भएपछि के भयो? खतमै छ त, झन् खतम भयो होइन? सफ्टवेयर इलिगल छ। सुरुमा तपाईँ चाहिँ बिल पेमेन्ट गर्नको लागि यो झ्यालमा आउनुभएको थियो,
हजुर, मेरो अस्वाभाविक रूपमा यो पैसा आएको हुनाले के रहेछ त नि भनेर यहाँ बुझ्नलाई यहाँ हजुर यो झ्यालमा
चाहिँ यो झ्यालमा आउनुभएको थियो। तपाईँले चाहिँ फर्स्टमा उहाँलाई भेट्नुभयो हो, उहाँलाई याद गर्नुभएको छ तपाईँले?
हजुर हजुर। याद त त्यो दिनमा चाहिँ राम्रोसँग अनुहार चाहिँ हेरेन, उहाँको कार्ड चाहिँ हेरेको थिएँ। उहाँको माघ महिनामा मिटर अङ्क अलिक बढी नै थियो यहाँ होइन, पोस्टिङ गर्दा बढी नै थियो। अनि उहाँको खिचेर ल्याउनु भएको थियो क्या उहाँले अङ्क, उहाँ चाहिँ कम थियो। दिदीलाई देखाउन लगे यता कोठामा, हेर्नु नि दिदी यहाँ मिटरमा र उसमा चाहिँ अलग अलग छ अङ्क भने नि त। अनि ठ्याक्क हामीले हेर्दै थियौँ, अनि सर आइपुग्नु भयो, वाग्ले सर आउनुभयो, अनि उहाँलाई देखाउँदाखेरि उहाँले माथि लिएर जानुभएको।
उहाँले माथि लिएर जानुभएको, तपाईँले माथि जानुहोस् भन्नुभयो होइन?
मैले भने होइन, उहाँलाई
त्यसै हो, त्यसै भएको हो।
उहाँले चाहिँ सर आउनुभयो, सरसँग कुरा गर्नुहोस् भन्नुभयो, सरले एकैचोटि माथि लिएर जानुभयो।
ए अच्छा,
सरले चाहिँ के भन्नुभयो भने यो मिटरै फेरे पनि तेरो त यो पुरानो पैसा त मिलाउनु पर्यो भनेपछि अनि कसरी मिलाउनु त नि, मैले त केही जानेको
त्यो त हामीले अघिल्लोचोटि नै कुरा गरिसक्यौँ, त्यसको विषयमा क्लियर भयो। जस्तो एउटा कुरा के तपाईँले ठिक छ, यहाँ वाग्ले सर आउनुभयो, वाग्ले सरले आफूले माथि लिएर जानुभयो, ठिक छ होइन? वाग्ले सरले के भन्नुभएको छ भने त्यो मिटर रिडिङ गर्नेलाई अलिकति बुझाउनुपर्छ, उसलाई अलिकति बुझाउनुपर्छ, उसलाई अलिकति बुझाउनुपर्छ भनेर भन्नुभएको छ। तपाईँसँग पनि 5-7 हजार रुपियाँ आउने हो त्यहाँबाट,
त्यो विषयमा हामीलाई थाहा छैन, हामीसँग त्यस्तो कुरा हुँदैन।
मतलब सबैजनालाई मिलाउनुपर्छ, कम्तीमा 5जनालाई मिलाउनुपर्छ भनेको भएर चाहिँ त्यो 5जनाभित्र तपाईँ पर्ने हो कि होइन भनेर जिज्ञासा मात्रै गरेको कि, बुझ्नुभयो?
हजुर हजुर, छैन छैन, त्यो कुरा पनि छँदै छैन।
तपाईँको चाहिँ छैन, भागभन्डा छैन। अथवा के हेरिदिन्छु यताउता केही भन्नुभएको थिएन वाग्ले सर?
केही भने उहाँलाई सोध्नु न, उहाँै हुनुहुन्छ।
होइन, वाग्ले सरले तपाईँलाई भनेको के?
उहाँसँग हाम्रो कुरै भएको छैन यो विषयमा, पछि कुरै भएन। उहाँले माथि लानुभयो, त्यहाँ बसी के कुरा गर्नुभयो हामीलाई त्यो विषयमा थाहै छैन।
ए हस् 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 ल। कृष्णहरि वाग्लेको कार्यकक्ष हो खानेपानी संस्थान, यो इकाइ कार्यालय बिन्दवासिनीमा कार्यरत, जो अहिले अख्तियारको हिरासतमा छन्, कस्टडीमा छन्। 25,000 रुपियाँ घुस लिइरहँदाखेरि रङ्गेहात पक्राउ परिसके पछाडि अहिले अख्तियारको हिरासतमा रहेका कृष्णहरि वाग्लेको कार्यकक्ष उहाँको त अब यहाँ खाली हुने नै कुरा भयो। अब यहाँ एउटा कुरा के छ भने, एमजी एकचोटि उठिदिनुहोस् त तपाईँलाई चाहिँ अहिलेसम्म अब त्यो प्रकरण, त्यो घटना घटिसके पछाडि अहिले कस्टडीमा हुनुहुन्छ, तपाईँसँग घुस मागेका कर्मचारी होइन, घुस लिँदा लिँदै पक्राउ परिसके पछाडि तपाईँको खास समस्या जे थियो त्यो त अहिलेसम्म समाधान भएको छैन।
छैन सर।
तपाईँको मिटर जुन थियो मिटर पनि त्यही छ, पैसा कति बुझाउनु पर्ने हो भन्ने कुरा पनि तपाईँलाई अहिलेसम्म क्लियर भएको छैन।
मेरो मिटरमा आएको अङ्क त्यो सबै देख्दाखेरि न मिटर फेर्नु पर्ने हो न अब 1-1.5 लाख तिर्नु पर्ने हो। उहाँले त अब 75,000को हाराहारी यहाँ पैसा निकाल्नु भएको थियो 36,000भन्दा बढी फाइन लाउँछ भन्नुभएको थियो। त्यो बुझ्दाखेरि त 1 लाखभन्दा बढी तिर्नुपर्ने,
1,11,000 समथिङ हुँदो रहेछ।
त्यो तिर्नुपर्ने देखियो। अब
तपाईँले एक्चुअल कति तिर्नुपर्ने हो भनेर खानेपानी संस्थानले तपाईँलाई भनेको छ कि छैन?
छैन, मलाई एकचोटि यति तिर्नुपर्छ, यो मिटर फेर्न पर्ने हो कि बनाउन मिल्ने हो कि त्यो विषयमा मलाई केही जानकारी नै छैन।
तपाईँ एकचोटि योभन्दा अगाडि खानेपानी संस्थानमा आउनु भएको थियो हो?
हजुर हो, आएको थिएँ।
अहिले हामी सेकेन्ड टाइम तपाईँसँग सँगै आएको छौँ। पहिले तपाईँ एक्लै आउनुभएको थियो, तपाईँले उहाँ श्रेष्ठ सरलाई भेट्नु भएको रहेछ सुरुमा आएर हो?
हजुर, म एक्लै आएको थिएँ। हजुर, उहाँलाई भेटेँ।
उहाँले के भन्नुभएको थियो तपाईँलाई?
यो मेरो मिटर फेर्न पर्ने भयो क्या, बिग्रिया भए सर के गर्नु पऱ्यो, फर्म दिनुहोस् भनेको फर्म दिनुभयो उहाँले। अनि त्यसपछि चाहिँ मेरो त्यो कार्ड माग्नुभयो। कार्ड माग्दाखेरि चाहिँ त्यो अस्तिको वाग्ले सरको काण्डमा रहेछ, यहाँलाई चाहिँ मिटर दिन मिल्दैन, तपाईँ यहाँ जानुहोस्, अदालतमा मुद्दा छ भनेर मलाई पठाइदिनु भयो।
ए अच्छा, उहाँले हो त भन्नुभएको।
हजुर हजुर
उहाँलाई मिटर दिन मिल्दैन सर?
होइन, त्यो अदालतमा गइसकेको केस हो सर, होइन।
उहाँलाई मिटर दिन के कारणले मिल्दैन?
अब त्यो
उहाँले पानी खान पाउनुहुन्छ कि पाउनुहुन्न?
पानी खान त पाउनुहुन्छ,
अनि अदालतमा गएको विषयमा पानी खान पाइन्छ?
पानी खान त पाउनुभयो नि उहाँले त, कन्ज्युम
अनि मिटर अनि सित्तैमा पानी दिन्छ खानेपानी संस्थानले?
दिएको छैन,
उहाँले पैसा मतलब मिटर पाउनुहुन्छ कि पाउनुहुन्न?
मिटर पाउनुहुन्छ।
कहिले पाउनुहुन्छ?
अब त्यो
पाउनुहुन्न भने यो कारणले पाउनुहुन्न भनेर भन्नुहोस् न। अदालतमा गएको विषय हुनाले भनेर तपाईँले जो भन्नुभएको छ नि, अदालतमा गएको विषयको तपाईँले व्याख्या गर्नुहोस्। अनि यो बमोजिम चाहिँ यो अदालती प्रक्रियामा भएको विषयमा कारबाही अगाडि बढ्दैन भनेर त्यसको आधार के हो, तथ्य के हो ल भन्नुहोस् त मलाई।
होइन अबिल सर, त्यो अदालतमा गइसक्यो,
अदालतमा मिटर गएको होइन, तपाईँहरूले गरेको यो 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 उहाँले पानी कति तिर्ने, मिटर लिने कि नलिने भन्ने विषय अदालतमा गएको होइन। उहाँले पैसा कति तिर्ने भन्ने विषयमा एउटा खालको बरु आउला, तर उहाँले मिटर पाउने कि नपाउने भन्ने विषय अदालतमा गएको विषय हो।
बिलको महसुल असुली पनि भएको छैन के सर संस्थानबाट।
असुली किन नहुने? उहाँसँग रसिद छ, रसिद छ। यो रसिद के हो? यो रसिद के हो? यो असुली भएको होइन। भदौसम्मको पैसा उहाँले रसिद पैसा बुझाइसक्नु भएको छ। तपाईँको वाग्ले सरको कर्मचारी मार्फत, वाग्ले सर मार्फत यो पैसा असुल भएको छ, रसिद छ उहाँसँग।
असुली त्यो दिनुभएको थियो वाग्ले सर तपाईँलाई?
हजुर हजुर, मैले पैसा दिएर रसिद ल्याएँ।
अस्ति लिनुभयो बिहिबारको दिन।
तर रसिद छ भनेपछि त असुली भयो नि त। उहाँसँग रसिद छ, यो प्रमाण छ उहाँसँग।
फर्म लगेर मिटर राख्न सक्नुहुन्छ, पानी खान सक्नुहुन्छ।
अब एउटा कोही मान्छे सुन्नु, सिम्पल के सर एउटा कुरा, कोही विषयमा यो कार्यालय मात्रै होइन कि यो संस्थानको कुरा मात्रै होइन, कुनै पनि सरकारी कार्यालयमा एकजना मान्छेलाई भ्रष्टाचारको मुद्दा चलिरहेछ भनेपछि त्यो उसँग घुसमा खाने सेवाग्राही चाहिँ मर्कामा पर्नुपर्ने त अनि त्यो उसले चाहिँ उसको कारणले मुद्दा गयो भन्दैमा होइन, उहाँले मिटर नपाउने, उहाँले चाहिँ मतलब पैसा तिर्न नपाउने भन्ने कुरा त भएन नि त, उपभोग गर्न नपाउने भन्ने कुरा भएन नि त। बरु तपाईँले त उहाँलाई धन्यवाद, एकजना चाहिँ कर्मचारी जो हाम्रो कार्यालयमा गलत नियतका थिए तपाईँले चाहिँ पहिल्याइदिनु भयो भनेर धन्यवाद दिनुपर्ने, उहाँलाई अझै दुःख दिँदै हुनुहुन्छ क्या तपाईँ। तपाईँले त नियत होइन, अब देखियो तपाईँको।
होइन, दुःख दिने नियत होइन सर मेरो।
कस्तो भन्दाखेरि
सर एकछिन सर, ठिक छ, यो उहाँको विषयमा उहाँले भने
110 लगाएर कन्टिन्यू खाइराख्न पाउनुहुन्छ उहाँले तपाईँले।
110 लगाएर कन्टिन्यू खान पाउनुहुन्छ।
हजुर, अदालतको जुन निचोड आउँदैन तबसम्म उहाँको के हुन्छ भन्दाखेरि अङ्क भेरिफिकेसन हुँदैन होइन।
के हो भने उहाँ त भ्रष्टाचारको मुद्दामा अदालत पो जानुभएको छ नि त। म खानेपानीको विषयमा, मेरो मिटर अङ्कको विषयमा, म अवैधानिकको विषयमा त मेरो मुद्दा परेको त होइन नि त। म किन यो अदालतको आदेश कुर्ने भन्ने मेरो प्रश्न हो क्या। म अदालतको आदेश किन कुर्न पर्यो? उहाँलाई पो न्याय अन्याय होइन, सफाइ दिने अथवा कारागार दिने, उहाँलाई के कैद हान्ने, उहाँलाई उहाँको विषय हो। तर मेरो यो खानेपानीको विषयमा त के अदालतमा मुद्दा पर्न पर्यो होइन भने म अदालतको निर्णय म किन के कुर्ने? म त 5-7 दिन भइसक्यो धाउन गएको, कि म यो तिर्न पर्छ भने कति जरिमाना तिर्न पर्ने हो कि के तिर्न पर्ने हो, म आजै तिर्न तयार छु होइन। मिटर नयाँ जडान गर्न पनि म आजै तयार छु होइन भनेदेखि म त उहाँको सर्वोच्चमा मुद्दा जाँदा 5 वर्षका होला के म 5 वर्षसम्म उहाँको मुद्दाको लागि म धाउने त? त्यसो भएदेखि यो सरासर अन्याय हो।
यो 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 सर्वसाधारणले बुझ्ने कुरा चाहिँ यो हो, सर्वसाधारणको सरकारको विषय चाहिँ यो हो। कानुनी हिसाबले यो के हुन्छ भन्ने कुरा यो कानुनका विज्ञहरूले भन्नु होला, तर एउटा सर्वसाधारणले के बुझ्दछ भने उसले सर्वसुलभ हिसाबले सेवा प्रवाह गर्ने निकायबाट सेवा पाउनु पर्यो, टाइममा पाउनु पर्यो र एक्चुअल सेवा पाउनु पर्यो। सर्वसाधारणले बुझ्ने यति नै हो। चाहे जेसुकै होस्, उहाँले जुन खालको समस्या परेको थियो, उहाँलाई जुन समस्याको फाइदा उठाउन खोजे कर्मचारीले, त्यसबाट त उहाँले अब उन्मुक्ति पाउनु पर्यो, धन समस्या थपिनु त भएन उहाँलाई। अब यहाँ अर्को कुरा महत्त्वपूर्ण विषयमा म अब प्रवेश गर्न चाहन्छु। कृष्णहरि वाग्लेले 25,000 रुपियाँ घुस कसरी खाएका हुन् भनेर भन्दाखेरि उहाँको रकम खानेपानीलाई तिर्नुपर्ने रकम प्रति महिना 110 थियो एभरेजमा।
110 110 110। तर एउटा महिनामा के भयो भने 74,759, यो एकदमै अस्वाभाविक भयो। यत्रो पानी त कसैले युज गर्ने कुरै भएन, जबकि त्योभन्दा अघिल्ला महिनाहरूमा पनि 110 को पानी प्रयोग गरिएको छ, त्योभन्दा पछिल्ला महिनाहरूमा पनि 110 को पानी प्रयोग गरिएको छ। अब 81 एक महिनामा चाहिँ 74,000 को पानी प्रयोग गर्ने भन्ने कुरा त यस्तो त हुँदैन। यस्तो त सम्भवतः त्यो धारा 24 घन्टा खोलेर राखिदिए पनि हुँदैन होला सम्भवतः। यसमा पनि फेरि यो 74,559 जुन छ यसमा पनि जरिवाना लाग्दो रहेछ। त्यो जरिवाना सबै अघि हिसाब गरेर हेरियो, यहाँ एकजना सरले मलाई सहयोग गरिदिनु भयो। यो हेर्दाखेरि चाहिँ 1,11,511 रुपियाँ उहाँले तिर्नुपर्ने रहेछ खानेपानी संस्थानलाई। 1,11,511। यत्रो पैसा तिर्नको लागि त तिमीले अलिकति हेरिदिनु पर्यो, मिलाइदिनु पर्यो, पैसा खर्च गर्नु पर्यो भनेर डिल हुँदा हुँदै गएर डिल हुँदा हुँदै 5जनालाई दिनुपर्छ, कम्तीमा 5,000 रुपियाँ त दिनु पर्यो भनेर उहाँले 25,000 रुपियाँ घुस लिनको लागि आशा रेस्टुरेन्टमा पुग्नुभयो। अब एउटा कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा के भने 1,11,511 रुपियाँ जुन उहाँले तिर्नुपर्ने भनेर बताएको थियो खानेपानी संस्थानले, अनि उहाँलाई 25,000 रुपियाँ घुस दिँदाखेरि त्यो तिर्नुपर्ने रकम चाहिँ मिल्छ कि मिल्दैन त? यो रकम मिलिसकेको छ। कृष्ण हरि वाग्ले अथवा यहाँका अन्य कर्मचारीहरूको मिलेमतोमा सेटिङमा त्यो 1,11,000 रुपियाँ जुन खानेपानी संस्थानलाई तिर्नुपर्ने पैसा थियो त्यो पैसा सफ्टवेयरबाटै एडिट गरेर घटाएर जिरोमा ल्याइयो। यसको मतलब के भने जति पनि खानेपानी संस्थानमा यहाँबाट कर्मचारीहरूले बढी बिल पठाउँछन् अथवा अस्वाभाविक रूपमा खानेपानी संस्थानको पैसा उठेको देखिन्छ, त्यो पैसा उठिसकेपछि सेवाग्राहीहरू डराउँछन्। सेवाग्राही डराएपछि सेवाग्राही कार्यालयमा आउँछन्, यत्रो त आउँदैन हजुर के भयो यस्तो भन्न भन्दाखेरि त्यति नै हो भन्ने हुन्छ, अनि यति पैसा दिनुहोस् मिलाइदिन्छु भन्ने हुन्छ। सफ्टवेयरबाटै मिलिन्छ त्यो कुरा चाहिँ। एडिट गर्न मिल्छ भनेको मतलब के भने जुन सेवाग्राहीको जति पनि पैसा घटाइदिन र बढाइदिन मिल्छ। मुख्य कुरा के भने नि त्यो पानीको बिल जति आयो भने मिलाउन त मिल्दो रहेछ फेरि।
अनि यस्तो हुन्छ, त्यसलाई एक्सेसेबल जुन हुन्छ नि सफ्टवेयर, अहिले हाम्रो भर्खरै आएको सफ्टवेयर हो, चैतमा चाहिँ न्यू कम्पनीलाई हामीले चाहिँ दिएको सफ्टवेयर हो होइन। त्यसमा चाहिँ के थियो भन्दाखेरि सबै कर्मचारीलाई व्यवस्थापन गर्ने क्रममा वाग्ले सरले त महसुल प्रमुखको हैसियतले यहाँ काम गर्दै हुनुहुन्थ्यो। त्यसको जिम्मेवारी महसुल प्रमुख भइसकेपछि तपाईँले अनलाइन प्रणालीको पनि जिम्मेवार तपाईँको नाममा भनेर उहाँलाई मात्रै त्यो पैसा मिलाउने अथोराइज भनौँ न, डेबिट क्रेडिट नोटबाट अथवा एडमिनबाट त्यो पैसा मिलाउनु हुन्छ। तर त्यस विषयमा के
सफ्टवेयरमा यसरी एउटा सफ्टवेयर छ यो, त्यो सफ्टवेयरको पासवर्ड अथवा केही छ, पासवर्ड छ, एडमिन पासवर्ड छ, त्यो पासवर्ड तपाईँहरूसँग छैन, कृष्ण हरि वाग्लेसँग मात्रै छ।
एडमिन पासवर्ड चाहिँ कृष्ण हामीसँग छैन। जस्ट कृष्ण सम्बन्धित व्यक्ति उहाँ नै हुनुहुन्थ्यो, महसुल प्रमुखको हैसियतले उहाँलाई मात्रै त्यो एक्सेस दिएको थियो सर।
भन्नाले कृष्ण हरि वाग्ले बाहेक अरू यो इकाइ कार्यालयका अरू कर्मचारीले त्यसलाई एडिट गर्न सक्दैन, उहाँहरूले मात्रै हो त्यो सक्ने।
त्यो पैसा तलमाथि सक्दैन, उहाँले मात्रै सक्नुहुन्छ।
तपाईँ खानेपानी संस्थानका एकजना कर्मचारी, तपाईँकै मित्र, तपाईँकै साथी, तपाईँकै सहकर्मी घुस लिँदा लिँदै रङ्गे हात फेला पर्दाखेरि चाहिँ एउटा उहाँकै परम मित्रलाई चाहिँ कस्तो लाग्दो रहेछ खास? तपाईँलाई कस्तो लागिरहेछ?
अब यो त होइन, अब राम्रो त पक्कै भएन सर होइन। के भन्छ अब साथी हो तर नराम्रो काम गरेकोले चाहिँ त्यो एउटा मान्छे समातियो, त्यो पनि राम्रै हो। त्यो हिसाबले हामी बिच एउटा नराम्रो मान्छे रहेछ, त्यो समातियो, यो चाहिँ राम्रो पक्ष हो खानेपानी संस्थानको लागि भनेर जस्तो लाग्छ
हस् हस्, म तपाईँ तलको भएको भएर अरू तपाईँसँग मैले थप जिज्ञासा राखिनँ, प्लिज।
सर। यसमा अलिकति म थपौँ, हजुरले अघि भन्नुभयो नि जस्तै जुन मिलाउने कुरो जुन छ नि, जस्तै त्यो सिस्टममा कस्तो छ भने एकजनाले एडिट गर्न सक्ने भने त्यो एडिट गर्न त महसुल त कसैको ऊ छैन, नियमै छैन।
हजुर
त्यस सम्बन्धी तपाईँको के भन्छ मिस्टेक भएर आएको हो कन्डिसनमा है, त्यसमा भेरिफाई हाम्रो 3-4वटा डिपार्टमेन्ट छ, उहाँले पहिले निवेदन दिनुपर्छ। लास्टमा के हुन्छ भने कार्यालय प्रमुख कहाँ जान्छ, यो सबै सिस्टम हो। तर उहाँले यो सिस्टम फलो गर्नु भएन, मिना गर्नुपर्ने हो भने अनि कार्यालय प्रमुखलाई के लाग्छ त्यस्तो कन्डिसनमा मात्रै गर्नु। तर उहाँले के भने एकलौटी गरेर
होइन, त्यो त एकलौटी त उहाँले गर्नु नै भयो नि, किनभने उहाँसँग पासवर्ड हुने रहेछ, उहाँले चाहिँ त्यो खालको एक्सेस रहेछ उहाँलाई।
जस हजुर हो,
त्यो एक्सेस भइसके पछाडि त यो कुरा त अरू कसलाई थाहा हुने कुरा भएर स्वाभाविक हिसाबले होइन, स्वाभाविक हिसाबले त यो कसैलाई थाहा हुने कुरा भएन क्या, अरूलाई थाहा हुने कुरा भएन।
त्यही त हजुरको अब कसैलाई जिम्मेवारी
अब उहाँलाई मोनिटरिङ गर्ने मान्छेले चाहिँ के हेरेर बस्यो भन्ने एउटा पाटो हो, उहाँलाई पनि त मोनिटरिङ गर्ने कोही छ होला, कृष्णहरि वाग्लेलाई पनि मोनिटरिङ गर्ने त कोही छ होला, उनीहरूले चाहिँ के हेरेर बस्यो भन्ने एउटा पाटो भयो।
छ
तर उहाँले त उहाँको हातमा डाँडे पनियो छ, उहाँको होइन होइन छ, उहाँको हातमा
डाइरेक्ट पनि होइन सर हजुरको मैले भनेको ऊ जुन हाम्रो प्रोसेस फलो गरेन।
प्रोसेसले चाहिँ उहाँको हातमा डाडु पनियो छ भन्दैन।
तर आँखाले हेर्दाखेरि चाहिँ उहाँले एउटा हातमा डाडु अर्को हातमा पनियो लिएर बसेको देखिन्छ।
अब सर सबै कुरो होइन विश्वासको भरमा कर्मचारी भर्ना गरिन्छ र त्यसलाई सीमित के भन्छ अधिकार दियो भने त्यो पुरै ठुलो विश्वासको हो। त्यसमा अब कसैले गर्यो भने त्यसकै प्रतिफल त यो हो नि सर।
जसो भने अब यहाँ 1,11,511 रुपियाँ उहाँ सेवाग्राहीले खानेपानी संस्थानलाई तिर्नुपर्ने यो अनुसार, यो कागज अनुसार देखिएको छ, तिर्नुपर्ने देखिएको छ। कृष्णहरि वाग्ले हिरासतमा जाँदा जाँदै पक्राउ पर्दा पर्दै उनले के गरेर छोडे भने त्यो 1,11,000 रुपियाँ तिर्नुपर्ने पैसा जो थियो त्यो पैसालाई चाहिँ 1885 रुपियाँ तिरेपछि त्यो सबै फत्ते हुने भनेर बनाइदिए र त्यो रसिद समेत उनले सेवाग्राहीलाई दिएर गए। दिएर गए मतलब त्यो पछाडि उनी पक्राउ परे। अब यो भदौ महिनासम्म सेवाग्राहीले तिर्नुपर्ने पैसा देखिएको छैन। उहाँले पैसा तिर्नुपर्छ कि पर्दैन सर? तपाईँ यहाँको प्रशासक, ल भन्नुहोस् त, उहाँले पैसा तिर्नु छ कि छैन?
उहाँले त अब त्यो सिस्टममा उहाँ कृष्णहरि वाग्लेले त्यो बिल मिलाएर जानुभयो 1885मा, त्यो 1,11,000 त्यो संस्थानको पैसा मासियो। त्यो उहाँले अहिले त्यो हाम्रो कम्प्युटर डाटामा तिर्न नपर्ने भए पनि उहाँले त तिर्नु भएको छैन नि, 1885 नि तिर्नु भएको छैन नि, त्यो तिर्नुपर्छ।
1885 तिर्नु भएको छ, तिर्नु भएको छैन?
अब त्यो सिस्टममा तिर्नुभयो उहाँले, तर उहाँले बिल लिए पछाडि त उहाँ त एरेस्ट हुनुभयो नि।
1885 बिल लिएपछि एरेस्ट हुनुभयो उहाँले त त्यो सम्बन्धित
हाम्रो डाटामा त त्यो 1885 पेड देखियो, तर चाहिँ संस्थानले त पाएको छैन नि सर।
क्यास एमाउन्ट हुन्छ नि, त्यो फिजिकल्ली चाहिँ त्यो पैसा यहाँ आएको छ कि आएको छैन?
क्यास एमाउन्ट त
आएको छैन।
आएको छैन। हामीले संस्थानले नै हामीले नै पैसा तिरेर त्यो कुरो मिलाएको छौँ। 1885 उहाँले हामीलाई दिनुभएको छैन। वाग्ले सरलाई त्यो दिने शर्तमा गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ उहाँले, तर 1885 त हाम्रो संस्थानको
दिने शर्तमा तपाईँ यस्तो नबोल्नुहोस् है सर, उहाँले दिने शर्तमा गर्नुभयो होला भनेर यस्तो नबोल्नुहोस् है। तपाईँको कर्मचारीलाई उहाँले 1885 रुपियाँ दिनुभएको छ, दिनुभएको छ, तपाईँको कर्मचारीलाई दिने हो नि त। मतलब सुन्नु न, खानेपानी संस्थानमा पैसा तिर्ने भनेको त यो संस्थानको घरमा लगेर कतै लगेर छोडिदिनु त होइन, कुनै न कुनै कर्मचारीलाई त दिने हो।
होइन।
तर यो किनभने त्यो अख्तियारको एउटा स्टिङ अपरेसनको प्रोसेस थियो, त्यो प्रोसेसमा जाँदाखेरि यहाँ पैसा दिने खालको वातावरण बनेन, त्यस कारणले बाहिर दिनु पर्यो। भएको त यो हो क्या सर। यसरी
1885 त उहाँले त दिनु पऱ्यो नि सर, सेवाग्राहीले त दिनु पऱ्यो नि संस्थालाई त।
1885 अब फेरि दिने उहाँले
त्यो तिर्नु भएकै छैन नि, सिस्टममा पो पेड
दिने कि नदिने? अब फेरि 1885 दिने,
1885 तिर्नुपर्ने देखिन्छ नि।
फेरि तिर्नुपर्छ उहाँले। अब 1885 ल्याउनुहोस् भन्नुहुन्छ, तिर्नुहोस् भनेर भन्नुहुन्छ।
हामीले त्यो बिल मिलाउँदाखेरि 1885 चाहिँ अब हामीले नै त्यो जसले रसिद काटेको छ त्यही कर्मचारीले तिरेको छ त्यो 1800।
उहाँले त के मात्रै जान्नुहुन्छ भने मैले कति तिर्नु छ संस्थानलाई, किनभने उहाँ आज किन आउनु भएको हो भने भोलि फेरि म ढिलो जाँदाखेरि फेरि मलाई फाइन लाग्ने हो कि अझ त्यो पैसा बढ्ने हो कि भन्ने चिन्ताले मात्रै आउनु भएको हो कि उहाँले कति पैसा तिर्नु छ। उहाँले तिर्नु छ 1885 भन्नुहुन्छ भने यो के हो? यो तिरेको हो कि होइन सर? एक सेकेन्ड सर, म आउँछु तपाईँसँग। सर भन्नुहोस् त।
त्यो रसिद त त्यो त्यति बेला उहाँ वाग्ले सरले गरेर मिलाएर लानुभयो, उहाँलाई दिनुभयो होइन सर, सिस्टममा मिल्यो यहाँ, तर उहाँले त क्यास त पैसा त संस्थानलाई त दिनुभएको छैन नि।
ठिक छ, मिल्यो। अब सुन्नुहोस् है सर, सुन्नुहोस् है, उहाँले जब यो 1885 रुपियाँ तिर्दै हुनुहुन्थ्यो जो एकजना कृष्णहरि वाग्ले नाम गरेको व्यक्तिलाई, त्यो बेलासम्ममा उहाँ खानेपानी संस्थानको कर्मचारी हुनुहुन्थ्यो। उहाँ धरौटीमा रिहा भइसके पछाडि, छुटिसके पछाडि अथवा अदालती प्रक्रिया सकिसके पछाडि तपाईँले कृष्णहरि वाग्लेसँग खानेपानी संस्थानले असुल उपर गर्नुपर्ने पैसा हो यो। म ठिक भन्दैछु सर कि उहाँले तिर्ने डबल?
अब उहाँले डबल अब तिर्नुपर्ने त देखिँदैन, वाग्ले सरले तिर्नु होला त्यो क्षतिपूर्ति होइन।
हो। तपाईँले लास्ट टाइम हाम्रो कार्यक्रम हेर्नुभयो, हेरिसक्नुभयो, उहाँ पक्राउ पर्दै गर्दाको कार्यक्रम हेर्नुभयो तपाईँले?
हेरिसकेँ, हेरेँ,
त्यसमा कृष्णहरि वाग्लेले त 5जनालाई त पैसा बाँड्नुपर्छ, 5-5 हजार बाँड्नुपर्छ भनेर भन्नुभएको छ। फोन रेकर्डमा सुन्नुभयो?
सुने।
सुन्नुभयो। उहाँले भन्नुभएको छ कि 25,000 रुपियाँ 4-5 जनालाई 5-5 हजार रुपियाँ गरेर बाँड्नुपर्छ, 1 लाखको काम गर्नु छ, यदि 5-5 हजार पनि नपाए के काम गर्ने भनेर उहाँले बताउनु भएको छ। त 25,000 मध्ये तपाईँको भागमा कति पर्छ?
खोइ सर, त्यो उहाँले 5जना भनेर को कोलाई भन्नुभयो त्यो पनि थाहा भएन। अब उहाँको त्यो तान्ने तरिका होला त्यो, हामीले त्यही लिएका छौँ। त्यो 5-5जना भनेर नाम इङ्कित गर्नुभएको छैन, उहाँले त्यो उहाँबाट पैसा असुल्नको लागि त्यो टेक्निक लाउनु भएको
तपाईँसँग 5,000को त हिसाब आउँदैन।
होइन सर। त्यो हामीलाई केही पनि थाहा छैन सर, उहाँले एक्लै गर्ने काम हो त्यो। महसुल प्रमुख पनि मर्मत प्रमुख भएको हुनाले उहाँले त्यो पैसा तान्नको लागि उहाँबाट त्यो बोलेको होला जस्तो लाग्छ है सर।
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, तपाईँ यहाँ सर एक सेकेन्ड ल है सर, हुन्छ? हस्, हजुरको शुभ नाम?
अच्युत घिमिरे।
तपाईँ मिटर रिडर हुनुहुँदछ होइन?
हो
तपाईँले एउटा निश्चित समयसम्म उहाँको घरमा मिटर रिडिङ गर्न तपाईँ जानुभयो।
हो।
तपाईँलाई वाग्लेले के भन्नुभएको छ भने, वाग्ले सरले के भन्नुभएको छ भने मिटर रिडिङदेखि लिएर केटाहरूलाई मिलाउनुपर्छ 5-5 हजार भनेर भन्नुभएको छ। मिटर रिडिङ त उहाँले इङ्कित नै गर्नुभएको छ। मिटर अरू इङ्कित नगरे पनि मिटर रिडिङ लगायतका केटाहरूलाई बुझाउनुपर्छ भनेर भन्नुभएको छ। तपाईँ मिटर रिडिङ गर्नुहुन्छ, 5,000 तपाईँको भागमा आउनु थियो कि थिएन?
कहाँ आउने सर, कहिले त्यस्तो हुँदैन।
होइन,
हजुर, कहाँ आउने, आउँदैन आउँदैन के त्यस्तो हुँदै हुन्थेन उहाँसित।
खल्तीमा आउने भनेको, खल्तीमा त नि।
त्यो महसुल मिलाएको हामी त रिडिङ गर्छौँ, अङ्क ल्याएर छोडिदिन्छौँ, महसुल मिलाएको अरूको के हो हामीलाई थाहा नै हुन्न।
एउटा सेटिङ के जस्तो सुन्नुहोस् न, तपाईँ त्यो जो जति अस्वाभाविक पैसा आयो नि त्यो बेलामा तपाईँले मिटर रिडिङ गरेको हो कि होइन?
होइन, मैले
त्यो 74,000 आउँदाखेरि तपाईँले मिटर रिडिङ गरे होइन?
थिइनँ म त्यसमा।
हुनुहुन्थेन? कसले गरेको?
विकास भुजेल।
विकास भुजेल भन्ने मान्छेलाई मैले टेलिफोन सम्पर्क गरेँ, उहाँ सर एकछिन नातिनुहोस् न, किन नातिनु भएको?
होइन, ठिक छ,
विकास भुजेल भन्ने मान्छेले, कर्मचारीले, ज्यालादारीका कर्मचारीले त्यो मिटर रिडिङ गरेको त्यो बेलामा जुन 74,000 रुपियाँको बिल एकै महिनामा आएको छ, त्यो बेलामा विकास भुजेल नाम गरेका व्यक्तिले मिटर रिडिङ गरेको भन्ने कुरा थियो। विकास भुजेललाई मैले अघिदेखि टेलिफोन सम्पर्क गर्न खोजिरहेको छु, विकास भुजेलको फोन अफ छ। म एकचोटि फेरि सरले दिनुभएको नम्बर यही हो विकास भुजेलको, होइन सर?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच।
विकास भुजेलको मोबाइल हो, विकास भुजेलको मोबाइल स्विच अफ छ। विकास भुजेल मिटर रिडिङ गर्न जाँदाखेरि त्यो 74,000 रुपियाँ जुन पानी प्रयोग नै गरिएको छैन, त्यो प्रयोग नगरेको पानीको बिल काटिएको थियो, मतलब त्यति पैसा आएको थियो भनेर भनिएको थियो उहाँले भनेअनुसार, तपाईँले भनेअनुसार भन्दैछु है म। त्यो बेलामा तपाईँ जानुभएको थियो कि विकास जानुभएको थियो भन्ने कुरा थाहा छैन। खै तपाईँसँग त 5,000 रुपियाँ आउँदैन।
मसँग आउँदैन।
सर एउटा कुरा नि, जस्तो तपाईँ मिटर रिडिङ गर्न जानुहुन्छ, तपाईँले रिडिङ गरेको ठाउँमा पनि खोज्दै जाने हो भने मैले मान्छे यता ल्याउन थालेँ भने, यता साइडको मान्छेहरू ल्याउन थालेँ भने, जो जो मान्छेहरूले हामीलाई यो अझ यो कार्यक्रम प्रसारण भएपछि जो जो मान्छेहरूले गुनासो गरेका छन् उहाँसँग पनि कति धेरै गुनासो आएको छ होइन, तपाईँसँग पनि गुनासो आएको छ र हामीसँग आउने गुनासा र उहाँसँग आएका गुनासाहरू लिएर आइदिने हो भने तपाईँमाथि नै प्रश्न उठ्छ, यो कुरा लगभग स्योर छ। तर एउटा कुरा भनिदिनुहोस्, तपाईँहरूको एउटा सेटिङले त यो काम हुने हो नि त, किनभने तपाईँ मिटर रिडिङ गर्न जाने, मिटर रिडिङ गर्दाखेरि नचढेको बिल चढाइदिने, अनि ऊ पैसा तिर्न आउँछ, यत्रो पैसा मिलाउनलाई यति त खर्च गर्नु पऱ्यो नि भनेर भन्ने, अनि त्यो बाँडीचुँडी खाने, यति कुरा बुझ्न त जसले पनि बुझ्छ, हामी पनि बुझ्न पाइयो नि त, यति त पाइएन।
होइन, त्यसमा कस्तो हुन्छ भने जस्तै मिटर रिडिङ गर्न जाँदाखेरि रिडिङ अङ्क टिपेर लिएर आइन्छ। पहिलाको अङ्क कति हो, पहिलाको अङ्क कति हो रिडरलाई चाहिँ थाहा हुँदैन।
कमजोरी एउटाको छ, जवाफ अर्कोलाई दिनु परिरहेछ होइन। तर समग्र के भने अन्य उहाँ जस्ता अन्य सेवाग्राहीहरूलाई यो विषय के रहेछ भनेर चाहिँ जानकारी होस्। खानेपानीको बिल बढी आउने भनेको के रहेछ, आएपछि कर्मचारी त्यसमा कसरी खेल्न सक्दा रहेछन्, अथवा त्यसलाई खास अफिसियल्ली हल गर्ने तरिका के रहेछ भन्ने कुरा जानकारी होस्। वाग्ले सरले भनेको सुन्नुभयो, कार्यक्रम तपाईँले हेर्नुभएको छ, टेलिफोन रेकर्डमा उहाँले भन्नुभएको छ कि 25,000 रुपियाँ छ, 5जनालाई बाँड्नुपर्छ, 1 लाख रुपियाँभन्दा बढी मिलाउनु छ, 5-5 हजार रुपियाँ पनि नपाए के काम गर्नु भनेका छन् केटाहरूले भन्ने छ। त 5,000 तपाईँसँग आयो कि आएन?
कहाँ आउँछ सर,
होइन, उहाँ त अलि एरेस्ट भएर जानुभयो, तर आउनेवाला थियो कि थिएन?
त्यस्तो कहाँ हुन्छ सर। उहाँले चाहिँ भनौँ न आफ्नो तरिकाले आफू सेफ हुनको लागि त्यो अर्कामाथि चाहिँ गर्नुभएको प्रहार हो सर, म यही भन्छु।
उहाँले पैसा तिर्नु छ कि छैन खानेपानी संस्थानलाई आजको दिन?
यस्तो हुन्छ सर, अब जबसम्म अङ्कको भेरिफिकेसन भएर आउँदैन, अङ्क भेरिफाई गरिन्न, किनभने अङ्क जस्तो संस्थानको राजस्व हामी त्यसै चाहिँ उ गर्न सकिन्न, त्यसलाई हटाउन सकिँदैन। त्यसमा मिटरको अङ्क उहाँको घरमा कति छ, त्यसको मिटरको अङ्क एक्चुअल ल्याएर पुरानो जुन अङ्कसँग
त्यो गर्नुभयो कि गर्नु भएन? जे गर्नुपर्ने थियो त्यो गर्नु।
अहिलेसम्म गरिएको छैन सर, त्यो अहिलेसम्म हामीले गरिएको छैन।
उहाँले पैसा तिर्नु छ कि छैन भन्ने कुरा तपाईँ बताउन सक्नुहुन्न यसको मतलब?
बताउन अहिले सक्दिनँ सर, पैसा तिर्नुपर्ने हुन नि सक्छ अथवा नहुन पनि सक्छ।
हाम्रो घरमा अस्ति दुईजना कर्मचारी गएर यहीँको होइन, अब मिटर अङ्क खिचेर गएर आउनु भएको छ। अब कति दिन आउने हो त नि यो अङ्क भेरिफाई हुन जाने प्रक्रिया जाने कहाँ कहाँ जानुपर्ने हो, म आफै जानुपर्ने हो कि होइन, यो सरकारी तवरबाटै जान्छ कि कति दिन आउने हो, महिना वर्ष के हो त नि, यो नबुझेको कुरा कि खास पैसा तिर्नुपर्ने कति हो र यो भेरिफाई हुने हो कि नहुने हो कि, यो नबुझेको कुरा पनि अझै।
हो, त्यही त एउटा सेवाग्राहीलाई, दर्शकबिन, सेवाग्राहीलाई कन्सर्नको विषय, सेवाग्राहीलाई चासोको विषय भनेको यही हुन्छ। अरू प्रक्रियाहरू, कार्यालयका अन्य अफिसियल प्रक्रियाहरूको बारेमा सेवाग्राही त्यसमा विज्ञ हुँदैनन्, कानुनी कुरा के हुन्छ भन्ने विषयमा विज्ञ हुँदैनन्। एउटा सेवाग्राहीलाई त के थाहा हुन्छ भने मेरो मिटर बिग्रेको छ कि छैन, त्यो मिटर अर्को चेन्ज गर्नुपर्छ कि पर्दैन, अनि मैले पैसा तिर्नु छ कि छैन, छ भने कति छ, छैन भने ठिक छ, यति कुराको आन्सर खोज्नु भएको हो उहाँले त। अरू यसमा त उहाँको केही पनि होइन। अब त्यो त्यति भेरिफाई गर्नुपर्ने कुरा बरु अरू कामलाई एकछिन स्टप गरेर उहाँको कुरा त यत्रो घटना घटिसकेपछि त त्यो गरिदिनुहोस् नि त।
अनि त्यो कुरा चाँडोभन्दा चाँडो हामीले गर्नुपर्छ सर होइन, त्यो कुरा हामीले हाकिम साहबलाई नै राखिसकेका छौँ।
लिनु दिनु कति छ भन्ने कुराभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने खानेपानी संस्थानको जुन यो सिस्टम छ, जसरी पानीको बिल उठाउने र त्यसमा कहीँबाट गुलियो पाइयो भने त्यसलाई घटाइदिने, जुन खालको यो सिस्टम छ यसबाट धेरै मान्छेहरू पीडित छन्। यो छिद्र चाहिँ बन्द गर्ने हो कि यो पुवाल चाहिँ बन्द गर्ने हो कि यो छिद्र राखिरहने हो, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। खानेपानी संस्थानबाट यसरी उहाँ त ठगिसक्नु भएको छैन, ठगिएका थुप्रै मान्छेहरू छन्, थुप्रै मान्छेहरू छन् र थुप्रै ठगिनेवाला पनि छन् यदि यही तरिका कायम भइराख्यो भने। यो कार्यक्रम टेलिभिजनमा प्रसारण भइसके पछाडि लास्ट टाइमको कार्यक्रम लास्ट एपिसोड तपाईँले हेर्नुभयो होला। टेलिभिजनमा प्रसारण भइसके पछाडि उहाँ स्वयं सेवाग्राहीलाई समेत मेरो समेत यसो भएको थियो, अनि मैले चाहिँ यति पैसा दिएर कर्मचारीलाई दिएर मैले मिलाएँ भनेर चाहिँ उहाँसम्म समेत आउनु भएको छ भनेपछि त हाम्रो कार्यक्रमसम्म त कति धेरै गुनासाहरू आयो भन्ने कुराको अनुमान गर्न सक्नुहुन्छ। तपाईँको घरतिरकै मान्छे हुनुहुन्थ्यो होइन उहाँ? तपाईँको जस्तो केस
हाम्रो घरतिरको दुईजना मान्छे हुनुहुन्थ्यो, अनि त्यहाँ बाहेक हाम्रो यता महेन्द्र पुलतिरको चिनेको साथीभाइहरू पनि मेरो पनि धेरै आएको थियो, मिलाएर तिरेर आयौँ भन्ने मान्छे चाहिँ धेरै नै भेटेँ।
उहाँले कर्मचारी र पैसा नै खिच्नु भएको छ होइन?
हजुर, कर्मचारी र पैसा नै दिएर मिलायौँ भन्नुभएको छ।
अब यो तत्कालीन समयमा प्रमाण हुँदैन, अब अहिले यसको प्रमाण हुँदैन, उहाँले दाबी गर्ने कुरा हुन्छ, आरोप लागेका कर्मचारीले मैले होइन भन्ने कुरा हुन्छ, एउटाले हो भन्छ अर्काले होइन भन्छ। अब यो प्रमाण नभएको विषयमा हामीले पनि रिपोर्टिङ गर्न मिल्दैन, तर यो खालको अवस्था छ भनेर मात्रै सजग गराएको यो विषयमा चाहिँ। जसो पनि यो विषय लिएर अब हामी नेपाल खानेपानी संस्थान पोखराको मुख्य कार्यालयमा जाँदैछौँ उहाँ सेवाग्राहीसहित। उहाँको विषय के हुन्छ भन्ने एउटा कुरा भयो र अर्को कुरा चाहिँ यो खालको जुन प्रोसेस देखिएको छ, यो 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 जुन खालको प्रोसेस देखिएको छ यो के हो, यो के हो, यो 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 यस विषयमा जवाफ लिनको लागि खानेपानी संस्थानको पोखराको मुख्य कार्यालयमा हामी जाँदैछौँ। कुनै कर्मचारीलाई मन लागेको भरमा कुनै कर्मचारीलाई घुस दिएपछि सरकारलाई बुझाउनु पर्ने, जनताले बुझाउनु पर्ने त्यो दस्तुर नै तलमाथि गर्न सक्ने, मेटाइदिन र जोड्न सक्ने यो के किसिमको सिस्टम हो? यो सिस्टमको दुरुपयोग गरेर अहिलेसम्म कति कर्मचारीले कति पैसा भ्रष्टाचार गरे भनेर प्रश्न गर्न पाइने कि नपाइने? अनि ती सेवाग्राहीको काम अहिलेसम्म किन हुन सकेको छैन? पैसा तिर्नु छ भने पैसा तिर्नु छ, यति छ भनेर भन्न सक्नु पर्यो, छैन भने छैन, सबै पैसा फत्ते भइसक्यो भनेर भन्न सक्नु पर्यो। यति भन्न, यति जवाफ दिन खानेपानी संस्थान किन सकिरहेको छैन? ती कर्मचारी समातिसके पछाडि त्यही सेवाग्राहीले गर्दा हाम्रो कर्मचारी साथी समातियो जस्तो गरेर महसुस हुने गरी सेवाग्राहीलाई के खालको व्यवहार गरेको? अनि कुनै पनि कार्यालयका कर्मचारीहरूले घुस खान्छन् भने त्यसको केही न केही हिस्सा हाकिमसम्म पुग्छ भन्ने हामीले सुनेका छौँ। के हाकिम साहबलाई त्यो हिस्सा आउँछ त? खानेपानी संस्थान पोखरा कार्यालयका हाकिम साहबसँग यी लगायतका अन्य विविध विषयमा गम्भीरतापूर्वक जवाफ लिएका छौँ। यो सामग्री हेर्नुहोस्। दर्शक, हामीसँग हुनुहुन्छ नेपाल खानेपानी संस्थान पोखरा शाखाका कार्यालय प्रमुख इन्जिनियर आशिष कार्की। हामीसँग यतापट्टि सेवाग्राही पनि हुनुहुन्छ, एम प्रसाद भट्टराई सेवाग्राही त्यहाँ हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हाकिम साहब, तपाईँको कार्यालयमा कार्यरत एकजना कृष्णहरि वाग्ले नाम गरेका कर्मचारी उहाँ सेवाग्राहीसँग घुस लिँदा लिँदै रङ्गे हात पक्राउ पर्नुभयो। सरलाई चाहिँ यो खबर सुनेर, यो विषय थाहा पाएर सरलाई चाहिँ कस्तो लागिरहेछ, खास कस्तो लाग्ने रहेछ आफ्ना कर्मचारी यसरी रङ्गे हात समातिँदाखेरि चाहिँ सरलाई कस्तो लागिरहेछ? रिस उठिरहेछ, खुसी लागिरहेछ, दिक्क भइरहेछ, औडा भइरहेछ, कस्तो भइरहेछ सर?
हामी अब जुन घटना घट्यो बिन्दुवासिनी इकाइ कार्यालयमा, त्यो घटनाले चाहिँ हामी एकदम लज्जित र निराश पनि छौँ। अब यस्तो होला भन्ने सोचेको पनि थिएनौँ हामीले। अब कर्मचारीको आफ्नो अब मनको कुरा बुझ्न नसकिने, अब यो घटनाले हामीलाई एकदम सचेत गराएको छ र आइन्दा सकेसम्म यस्ता घटनाहरू नदोहोरिने म प्रतिबद्धता व्यक्त गर्दछु।
अथवा उहाँ जस्तो सेवाग्राही अर्को भेट्नु पर्दैन भन्ने चाहिँ के कसरी सुनिश्चितता गर्न सक्नुहुन्छ तपाईँले?
अब यस्तो छ है, हाम्रो महसुल चाहिँ एक पैसा पनि हिनामिना गर्ने न मेरो अधिकार छ न मेरा कर्मचारीहरूको अधिकार छ। अब यो केसमा चाहिँ हाम्रो सफ्टवेयर पनि अहिले नयाँ नयाँ भएको स्थिति छ र यसलाई सुधार गर्दै पनि जानेछौँ र जुन यो महसुलको एक रुपियाँ पनि तलमाथि गर्ने अधिकार अब हामीले स्वयं नै लिएर यसलाई चाहिँ जुन गल्ती भयो अब यो नदोहोऱ्याउने समेत प्रतिबद्धता गर्दछु।
सर प्लिज त्यो कागजपत्र एकचोटि निकालिदिनुहोस् न, तपाईँको ब्यागमा भएको रसिद सहितको त्यो स्टेटमेन्ट जुन हामीले लास्ट टाइम प्रिन्ट गऱ्यौँ त्यसलाई पनि ल्याउनुहोस् त यहाँ एकचोटि रसिद प्लिज। सर ठिक छ, यो प्राविधिक कुरा एकछिनमा हेरौँला। जस्तो हाकिम साहबलाई चाहिँ ती कर्मचारीलाई अनाहकमा समातियो भने जस्तो लाग्छ कि उहाँले गल्ती नै गर्नुभएको थियो, त्यो पक्राउ पर्नुपर्ने नै थियो, हो यो ठिक भयो भन्ने छ कि मेरा कर्मचारीलाई अख्तियारले बिना मेसै फन्दामा पार्यो अथवा नियोजित हिसाबले पक्राउ गर्यो भन्ने छ कि के छ?
होइन, यो यस सम्बन्धी अब मैले पनि त्यसरी घुस खाने, एक रुपियाँ पनि घुस खाने भने मलाई पनि पक्रिनुहोस्, यसमा त म खुसी छैन। यसबाट म सचेत पनि भएँ, हामी सचेत भयौँ। अब आइन्दा कुनै पनि कर्मचारीले यस्तो गर्ने छैन।
योबाट पनि केही सिके होलान् सायद हाम्रो कर्मचारीहरूले पनि र सचेत हुने मौका पनि उपलब्ध भयो हामीलाई।
अब हाकिम साहब, जस्तो यो स्टेटमेन्टमा अहिले भर्खरै हामीले तपाईँको इकाइ कार्यालयबाट निकालेको स्टेटमेन्ट हो, यो स्टेटमेन्टमा चाहिँ उहाँले बुझाउनु पैसा पर्ने पैसा छैन, यो भदौ महिनासम्म बुझाउनु पर्ने पैसा छैन। यहाँ सरहरू हुनुहुन्छ, त्यही हेरेर आएको हामीले होइन, यो तपाईँले हेर्नु परेन, सरहरूले भन्नुभएको छ, तपाईँको कर्मचारीले भन्नुभएको छ, उहाँ सेवाग्राहीले तिर्नुपर्ने पैसा छैन। यो रसिद उहाँले प्राप्त गर्नुभएको छ, यो रसिद त उहाँले पैसा तिरेर नै प्राप्त गर्नुभएको होला। अब 1,11,511 रुपियाँ उहाँले तिर्नुपर्ने भनेर पहिला देखाइन्छ, त्यसपछि उहाँले जम्मा 1885 रुपियाँ तिरेपछि उहाँले पार पाउनुहुन्छ। तपाईँको त सिस्टममै समस्या रहेछ नि त सर, तपाईँले बढी बिल पठाइदिने अनि त्यसपछि बिल तिर्न सेवाग्राही आउने, आएपछि यत्रो बिल तिर्न पर्दैन, बरु मलाई यति पैसा देऊ भनेर उनले कर्मचारीले त्यहाँबाट लाभ लिने, कर्मचारीले घुस खाने अनि बिल घटाइनु मिल्ने रहेछ, सफ्टवेयर नै एडिट गर्न मिल्दो रहेछ। यो त सिस्टममै प्रब्लम भयो नि त सर, यो त सिस्टममै समस्या छ। तपाईँको सिस्टममै कर्मचारीलाई ल घुस खाऊ भनेर भनेको छ सर यो सिस्टमले त।
अब यो सम्बन्धी मैले ठ्याक्कै अरू केही बोलिनँ। यो सम्बन्धी हाम्रो सायद मलाई लाग्छ केन्द्रीय कार्यालयले पनि कुन कमिटी गठन गर्ला र के भएको त्यो वास्तविकता चाहिँ अवश्य नै निक्लिएला।
यति नै हो सर यो विषयमा तपाईँले भन्ने।
हजुर, अब हामीले
मैले सरको सिस्टममा तपाईँको सफ्टवेयर एडिट गर्न मिल्छ, किनभने कृष्ण हरि वाग्लेले यो सफ्टवेयर एडिट गरेको देखियो, अथवा कसले गरेको हो? कृष्ण हरि वाग्लेले होइन भने कसले गरेको हो यो सफ्टवेयर एडिट भएको छ? 1,51,11,000 देखिएकोमा जम्मा 1800 दिएपछि क्लिन भएको छ। एक त उहाँको बिलिङ नै गलत भयो भनेपछि त कर्मचारीलाई यो बिल बढी पठाइदिने, त्यसपछि सेवाग्राही पैसा लिन तिर्न आउँछन्, अनि त्यसपछि 1 लाख भयो भने 50,000 देऊ, 50,000 तिर्न पर्दैन भनिदिएपछि त सेवाग्राहीले ओहो 1 लाख भएको थियो 50,000मा अम्किने भएपछि त सेवाग्राहीले दिने भयो घुस। यसरी त कर्मचारी मोटाउने परिपञ्च नै रचेको जस्तो देखिएन सर।
होइन, यस्तो चाहिँ नहोला है, यो ठ्याक्कै बिलै यसरी बढी रकमको पठाउने बढी युनिटको भनेर नहोला सायद। अब हाम्रो जुन सफ्टवेयरमा पनि केही कमी कमजोरी होला अवश्य नै, अब त्यो पनि सुधार हुँदै जानेछ र यो सम्बन्धी के हो चाहिँ हामी अवश्य नै पत्ता लगाउँछौँ। जुन कर्मचारीले जुन एडमिन भनौँ न, उसले त्यसमा के एडिट गरेको छ भने त्योभन्दा माथि सुपर एडमिन पनि हुन्छ, उसले कन्ट्रोल गर्नुपर्छ। यो कन्ट्रोल गर्ने पनि छ, किनभने अब यो सधैँ ब्याकअप पनि रहिरहन्छ। अब कुनै कर्मचारीले तलमाथि रकमहरू तलमाथि भनौँ न युनिटहरू हिनामिना गरेको छ भने हामीले त्यो सुपर एडमिनले हेरेर भए पनि यो पछि भविष्यमा भए पनि यो छानबिन गरेर जुन कर्मचारीले गल्ती गरेको छ त्यो गल्तीको सजाय चाहिँ भोग्नै पर्छ।
जस्तो सेवाग्राही पहिलोपटक यो प्रकरण भइसके पछाडि, घटना घटिसके पछाडि तपाईँको इकाइ कार्यालयमा माथि जानुभयो। इकाइ कार्यालयमा जाँदाखेरि सेवाग्राहीले अहिले उहाँले बताउनु होला, सर तपाईँ एकचोटि आइदिनुहोस् त यामजी, तपाईँले बताउनुहोस् तपाईँलाई त्यहाँ कस्तो खालको व्यवहार भयो, तपाईँको बारेमा मैले व्याख्या नगरौँ। तपाईँलाई त्यहाँ त्यो घटना घटिसके पछाडि, ती मान्छे पक्राउ परिसके पछाडि तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ कस्तो खालको व्यवहार गरे कर्मचारीले? हाकिम साहब यहीँ हुनुहुन्छ, क्यामेरामा तपाईँले हाकिम साहबको अगाडि बताइदिनुहोस्, अलिकति अगाडि आएर प्लिज।
म सरासर मेरो त्यो अस्वाभाविक बिल आएर उहाँ सर पक्राउ परिसकेपछि फेरि मेरो पानी त निरन्तर चलाउनु पर्ने हुन्छ, पानी चलाउनु पऱ्यो, मिटर बिग्रिएको भए पनि फेर्न पऱ्यो र यो पैसा तिर्नु भए पनि फेरि अझै तिर्नु बाँकी भए पनि फाइन लाउने हो कि त्यसैमा पुरै भइसक्यो छ कि बुझ्न गएँ म। बुझ्न जाँदा सरासर त्यो त्यहाँ सोद्धाखेरि त्यो झ्यालको कोठामा त्यो मिटर शाखामा पठाउनु भयो होइन, उहाँ जानुहोस् भनेर। उहाँ जाँदा एकजना सर हुनुहुन्थ्यो, सर म यो यस्तो भएको भनेको ल फर्म भनेर फर्म दिनुभयो, फर्म भर्ने भनेर, अनि कार्ड दिनुहोस् त भन्नुभयो। मैले झ्याप्प कार्ड झिकेर दिइसकेपछि यो चाहिँ तेरो अस्ति समातेको काण्ड होइन भन्नुभयो। हो सर यस्तो भयो भनेको, ल त्यसो भएदेखि यो तेरो अदालतमा गइसकेको छ केस, यहाँबाट मिटर सिटर अहिले केही दिन मिल्दैन, जानुहोस् भन्नुभयो। त्यसपछि म उहाँको व्यवहार त्यहाँ कस्तो बुझियो भने तँ आउँदाखेरि हाम्रो कर्मचारी समातियो, तँ अब यहाँ केही पनि पाउँदैनस् भने जस्तो मलाई चाहिँ त्यस्तो पर्न गयो। उहाँले चाहिँ राम्रैसँग अब यहाँबाट हामीले मिल्दैन, उनीहरू सोध्न जानुहोस् अथवा परामर्श सोध्न जानुहोस् भन्ने भए भने राम्रो हुन्थ्यो। त्यसपछि म तत्कालै फेरि अख्तियारमा गएँ, होइन मलाई त यस्तो भन्नुभयो, अब मेरो विषयमा त होइन मुद्दा परेको, उहाँ सरको विषयमा हो, घुसकाण्डमा होइन, म यो मिटरै नपाउने हो त नि त, के छ यहाँ परामर्श सोध्नुहोस् भन्दाखेरि उहाँले फेरि यहाँ सरको फोन हानेर अनि होइन मिटरै नपाइने होइन एमजी, त्यहाँ गएर सोध्नुहोस्, अनि उहाँ सर यादव सरले भनेपछि मिटर चाहिँ दिन्छन्, त्यहाँ माथि जानुहोस् भन्नुभयो। अनि फेरि आज हामी गयो, आज हामी जाँदा पनि लगभग उहाँको व्यवहार चाहिँ अस्तिको भन्दा अझै कडा थियो क्या। म यो गर्दाखेरि उहाँको कर्मचारी समातिएर कारबाहीमा परे जस्तो व्यवहार देखाउनु भयो उहाँले।
हस् हस्, धेरै धन्यवाद छ तपाईँलाई। हाकिम साहब हेर्नुहोस्, अब तपाईँको अगाडि सेवाग्राहीले बताउनु भएको छ, सेवाग्राही आफैले बताउनु भएको कुरा हो, हामीले रेफरेन्स लिएर उहाँको कुरा पनि मैले बताउन चाहिनँ। अब उहाँलाई त मलाई जहाँसम्म लाग्छ उहाँलाई त कार्यालयले सम्मान गर्दा हुन्छ, बरु उहाँलाई त एप्रिसिएट गर्दा हुन्छ, छ भने एउटा फुलमाला खादा लगाइदिए हुन्छ उहाँलाई। भ्रष्ट कर्मचारीलाई तपाईँले पक्राउ गर्नको लागि सहयोग गर्नुभयो भनेर उहाँलाई त एप्रिसिएट गर्नुपर्छ, कम्तीमा कार्यालय प्रमुखले त तपाईँले धन्यवाद दिनुपर्छ उहाँलाई। तर तपाईँको कर्मचारीले एउटा सेवाग्राहीलाई यत्रो घटना घटिसके पछाडि पनि यो खालको व्यवहार गर्दछन् भने एउटा आम उहाँले त यो खालको घटना घटिसक्दाखेरि पनि यो खालको व्यवहार कर्मचारीबाट हुन्छ भने यो घटना नघटाउने अन्य कर्मचारीलाई कस्तो व्यवहार होला सर, अनुमान गर्न सक्नुहुन्छ?
अब मान्छेको स्वभाव विभिन्न थरी थरीको हुन्छ। अब तपाईँ र मेरो स्वभावमा नि धेरै भिन्न होला। अब यो सम्बन्धी चाहिँ मैले सम्बन्धित कर्मचारीलाई बोलाएर सचेत चाहिँ गराउन सक्छु। अब सक्दो केही समय सायद सुध्रेलान् पनि।
मैले पैसा तिर्नुपर्ने छ कि छैन, छ भने कति छ भन्ने कुराको एउटा जानकारी उहाँलाई, मिटर बिग्रेको छ कि छैन, छ भने कहिले बदल्न सकिन्छ, कहिले बदल्ने हो त्यो कुराको जानकारी। र अब यो एउटा घटना घट्यो, त्यसपछि यो नियमित प्रक्रियामा गयो र म नियमित हिसाबले पानीको उपभोग गर्छु, लागेको दस्तुर तिर्छु भन्ने अवस्थामा चाहिँ उहाँ कहिले पुग्नुहुन्छ? किनभने यो घटनाले गर्दाखेरि त उहाँ झन् पीडित हुन सक्ने स्थिति देखियो क्या सर।
उहाँले पनि अब केही समस्या पऱ्यो भने डाइरेक्ट निवेदन लिएर प्रक्रियागत हिसाबमा जानुभएको भए यस्तो समस्या पर्थेन होला।
होइन, त्यो त निवेदन त यस्तो हो नि त सर, निवेदन त कर्मचारीलाई सोध्ने कुरा भयो, गएर यसो यसो भयो के गरौँ भन्न भनिसके पछाडि कर्मचारीले तपाईँ यो प्रक्रियाबाट जानुपर्छ भनेर जे कर्मचारीले सिकाउँछन् त्यही नै गर्ने कुरा भयो। अब उहाँलाई त निवेदन दिनुहोस् भन्न कहाँ भनियो त, उहाँलाई त माथि आउनुहोस् घुस दिनुहोस् पो भनियो त।
अब यस्तो यो गल्ती चाहिँ एकचोटि दोहोरियो, अब सायदै भनौँ न अर्कोचोटि अबदेखि चाहिँ नदोहोरिएला। अब यसमा चाहिँ उहाँले सचेत पनि गराइदिनु भयो, यसको लागि उहाँलाई धन्यवाद पनि।
अब यो एउटा पाटो भयो सर। एउटा निर्मम प्रश्न अन्तिममा म गर्न चाहन्छु सर, यो प्रश्नले तपाईँलाई अलि नराम्रो लाग्छ मलाई थाहा छ सर। कुनै पनि कार्यालयमा कर्मचारीहरूले जुन किसिमले भ्रष्टाचार गर्छन् अथवा जसरी घुस लेनदेनको काम हुन्छ, घुस खाने काम हुन्छ, भ्रष्टाचार गर्ने काम हुन्छ, त्यो चाहिँ कर्मचारी इन्डिभिजुअल आफैले सबै रिस्क लिएर गर्दैन भन्ने खालको बुझाइ छ क्या सर। त्यसको संरक्षण चाहिँ कहीँ न कहीँबाट कार्यालय प्रमुख अथवा त्यहाँका जिम्मेवार अरू ठुला मान्छेहरू अथवा एउटा टिमले उसलाई संरक्षण गरेको हुन्छ, उसलाई चाहिँ त्यो सहज बनाइदिएको हुन्छ, सहजीकरण गरिदिएको हुन्छ भन्ने बुझाइ छ। अर्को बुझाइ त कोही पनि कर्मचारीले हाकिमलाई पैसा नबुझाइकन घुस खाने कामै गर्दैनन् भन्ने खालको बुझाइ पनि छ। सरलाई पनि त्यो हिस्सा आउँथ्यो?
यो तपाईँले यो प्रश्न गर्नुभयो, स्वाभाविक यो प्रश्न चाहिँ। यसमा चाहिँ अब मैले के भन्छु भनेपछि एक रुपियाँ पनि भ्रष्टाचार गर्नेको लागि हामी सरकारी कर्मचारी भएको होइन र संस्थानमा छिरेको पनि होइन।
सरलाई त्यो घुसको पैसा आउँदैन सर?
होइन, त्यस्तो त्यो प्रश्नै हो, त्यस्तो गर्दैन गर्नु होला सायद, किनभने अब तपाईँले प्रश्न गर्नुभयो स्वाभाविकै हो, तर यसमा चाहिँ हाम्रो केही पनि हात हुँदैन।
उहाँ त एउटा पात्र हुनुभयो। अब हामीले यो भन्न सक्छौँ कि सक्दैनौँ कि यहाँभन्दा अगाडि पनि बढी बिल देखाएर त्यो बिललाई म घटाइदिन्छु भनेर योभन्दा अगाडि पनि धेरै भ्रष्टाचार भएका छन् भन्ने कुरा त देखायो नि त सर, यो घटनाले देखाएको देखाएन सर?
अब पहिला पहिला के भयो अब त्यो पनि बरु छानबिन गरौँला। अब आइन्दा चाहिँ जुन यो घटना घटेपछि चाहिँ आइन्दा यस्तो केसहरू दोहोरिन हामी दिने छैनौँ। अब यस्तो केस आएर कसैले केही माग्यो भने डाइरेक्ट कार्यालय प्रमुखसँग आएर सम्पर्क गर्नु पनि सक्नुहुन्छ र कसैले माग्छ भने भनौँ न, अब तपाईँहरूले फोटो भिडियो खिचेर ल्याइदिनुहोस्, त्यसमा चाहिँ हामी कारवाही नै गर्छौँ। आर्थिक लेनदेन, आर्थिक चलखेल हामी यो कार्यालयमा चल्न दिने छैनौँ।
सर एउटा कुरा नि, यो पटक पटक सेवाग्राहीहरूले जस्तो यो कार्यक्रम प्रसारण भइसके पछाडि उहाँलाई टेलिभिजनमा देख्नुभयो दर्शकहरूले, उहाँ सेवाग्राहीसँग नै मेरो पनि यस्तो भएको थियो, मैले पनि यसरी पैसा दिएर मिलाएको हो कर्मचारीलाई भनेर आउने मान्छेहरू उहाँसँगै हुनुहुन्छ, ठिक हो एमजी, तपाईँसँगै हुनुहुन्छ, उहाँकै घर छिमेकका मान्छेहरू हुनुहुन्छ। अब हामीसँग आउने अझ उहाँसँग आउने भन्दा धेरै हुनुहुन्छ यो माथिल्लो भेगका, खास गरी यो माथिल्लो उपल्लो साइडका सेवाग्राहीहरू। तर हुन्छ के भन्दाखेरि हामीले रिपोर्टिङ गर्नलाई पनि केही न केही आधार चाहियो, प्रमाण चाहियो। अब सेवाग्राहीले भनेकै आधारमा ल यसो यो कर्मचारीले खायो रे भनेर भन्ने कुरा भएन, तर कार्यालय प्रमुखलाई त यो कुरा जानकारी गराउनु भयो भन्ने हिसाबले यो मैले जानकारी गराएँ हाकिम साहबलाई।
अब यस्तो केसमा चाहिँ हामीले मौखिक भन्दा पनि लिखित प्रमाण दिनुहोस्, हामी कसले के गरेको छ त्यसलाई कारवाही तुरन्त गर्नेछौँ।
त्यो त हो, तर हाकिम साहबले के पनि ध्यान दिनु पऱ्यो भने प्रमाण नभएका कुराहरू लिखित रूपमा आउँदैनन् अथवा प्रमाण आउँदैनन्। गुनासाहरू आइसके पछाडि हाकिम साहब चाहिँ सचेत हुनुपर्छ, सम्बन्धित कर्मचारीहरूलाई यो खालको गुनासो छ भनेर कम्तीमा सचेत गराउने ल है भन्ने त गर्न सकिन्छ सर। यो चाहिँ
गरिएको पनि छ, गरिएको पनि छ। आउँछ अब फोनमा पनि कतिको समस्याहरू आइरहेको हुन्छ। अब ग्राहकले पैसा माग्यो भन्छन्, त्यसमा चाहिँ हामीले सम्बन्धित हाम्रो कर्मचारीलाई सचेत पनि गराइरहेका छौँ।
यदि हाकिम साहबले भनेको जस्तो ती कर्मचारीभन्दा माथि पनि त्यो सिस्टमलाई, सफ्टवेयरलाई हेर्ने, मोनिटरिङ गर्ने कुनै मान्छे, कर्मचारी, निकाय हुन्थ्यो भने र यो कुरा पछिसम्म पनि हेर्न सकिन्छ, मलाई कुनै पनि बेला म यसमा फस्न सक्छु भन्ने कुरा थाहा हुँदाहुँदै एउटा कर्मचारीले 25,000 रुपियाँको लागि त्यत्रो रिस्क लिँदै लिँदैन, लेखेरै राख्नुहोस्।
खानेपानी संस्थानले अब आफ्नो क्रियाकलाप र आफ्नो पद्धतिमाथि, आफ्नो सिस्टममाथि निर्मम समीक्षा गर्नुपर्ने बेला आएको छ, गम्भीर सुधार गर्नुपर्ने बेला आएको छ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।